आँखा देख्थ्यो, खाना खाँदो रहेछ भनौँ त्यसले। केही गर्दा ओर्दा नुहाइ धोइ गर्न सक्दो रहेछ। त्यहाँबाट पहिला धर्म निक्लेछ घरबाट। रेतै छ घर। ए बुढा, धर्म केही गर्न सक्दैन, यस्ता लोहरेलाई कुरेर बसेर क्या दिएर, म त जहाँ धर्म गर्छन् त्यहीँ जान्छु। सकिनँ के अरे, सक्दाखेरि गर्छु के अरे, अब बस्ने भए बसाइँदैन। अनि आचार निक्ल्यो, आचारका नुहाइधुवाइ हुन्छ नि, त्यो निक्ल्यो रूप धारण। अहिले त सबै रूप धारण हुन्थ्यो क्या। ए बुढा, नुहाउन ओर्न सक्दैन के अरे भनेर तँलाई कुरेर क्या सकिनँ के अरे, उभिन उठ्न चढ्न सक्दिनँ। त्यहाँबाट आचार भयो। अनि लक्ष्मी निक्लेछन्। लक्ष्मी, ए बुढा, म त गाईका गोबरले लिपेर बत्ती बल्ने ठाउँमा बस्ने लक्ष्मी हुँ, बुढा लिप्न सक्दैन नि गाईको गोबर, म बस्दिनँ, म पनि जान्छु। सकिनँ के अरे, के गर्ने त। अनि सत्कर्म निक्ल्यो, सत भनेको सत पनि रूप धारण निक्लेछ। ए बुढा, जम्मै गए, म तँलाई कुरेर बसेर मैले कहिले सत छोडिएको छु? तिमी जान पाउँदैनौ। मैले कहीँ सत छोडिएको छु? असत कर्म मैले कहीँ गरेँ कुनै दिन? भन्ने फेरि छैन, छैन भने जान पाउँदैनौ। सबै बन्धनमा फेरि फर्कन्थे अरे, हो कि होइन मैले जान्दिनँ। सत भनेको चाहिँ अर्को ज्वरो